यो पार्टलाई चाहिँ आउटर कर्नर भन्छ है, कन्फ्युज नहुनु है। आउटर कर्नर भन्छ। हामीले आइस्याडो ब्लेन्ड गर्ने बेलामा चाहिँ बढी फोकस चाहिँ आउटर कर्नरमा हुन्छ इनर कर्नर भन्दा पनि है, बुझ्नुभयो? अब इनर कर्नर भनेको चाहिँ जुन पार्टमा चाहिँ आँसु आउँछ, आँसु आउने पार्टलाई चाहिँ इनर कर्नर भन्छ है। अनि यो ठ्याक्क हाम्रो जहाँनिर तपाईँले यसरी यसो च्यातेर यसो यसो तन्काएर हेर्नुभयो भने चाहिँ त्यो तपाईँले यो अम्ब्रे इफेक्ट देखाउनु पर्यो है। अब यो रियलमा हो भने चाहिँ यो आइब्राउज यताको चाहिँ यता मतिर ढल्केको हुन्छ, उताको चाहिँ उता डिरेक्सनमा ढल्केको हुन्छ होइन। त्यो केसमा चाहिँ हामीले यो चुच्चो पोइन्टलाई चाहिँ यो नाक, यो सपोज फर इक्जाम्पल यो नाक नोज भयो है, नोजतिर ढल्काएर अनि यसरी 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 मात्र गर्ने, यसरी मात्र। अहिले पेपरमा भएको भएर यसरी गर्दाखेरि मिलेन, आउँदै आउँदैन, फोर्स नै पुग्दैन, त्यो भएको भएर है। त्यो भएर टु पार्टमा डिभाइड गर्ने। अब चाहे तपाईँ अगाडिदेखि पछाडि या बिचकोसम्म गर्नु या बिचको पार्टदेखि पछाडिसम्म गर्नु, जे गर्दा नि ठिक हुन्छ, तर हाफ पार्ट मात्र गर्नु। पहिला हामी के गर्छौँ भन्दा फर्स्टमा चाहिँ मलाई चाहिँ सजिलो लाग्छ बिचको यो मिडल पार्टबाट चाहिँ यो पछाडिको पार्टसम्म है, यसरी लिएर आउँछु मैले, यसरी लिएर आउँछु है। अब यसमा चाहिँ यो विङ पेनले गर्न सिकाएँ मैले होइन, अर्कोमा चाहिँ लाइनरले नै सिकाउँछु है। पार्ट गरेर अनि अगाडिबाट फेरि बिचसम्म लिएर आयो, यसको फिनिसिङ आयो है। अब तपाईँहरू अलरेडी स्योर भइसक्नुभयो हामी विङ नै तान्नेवाला छौँ, हामी विङ नै गर्नेवाला छौँ भनेर स्योर भइसक्नुभयो भने चाहिँ अब हामीले यो विङ गर्ने आँखामा चाहिँ अलिकति छुट्टै टेक्निकले गर्छौँ। यसमा चाहिँ हामीले यहाँनिर डट गरेर यसरी गऱ्यौँ। यसमा चाहिँ के गर्ने, पहिला चाहिँ लाइनर विङ तान्ने अनि मात्र हामीले अगाडि फिल गर्ने है। अब पहिला चाहिँ लाइनर यो फिल गर्दा चाहिँ एउटा चाहिँ पछाडिपट्टि यसरी डट राखिदिने आउटर कर्नरमा, बुझ्नुभयो? अनि के हेर्नु पर्यो भन्दा यो जुन अन्डर आई छ नि, यो लोवर लास लाइन, यसमा याद गर्नु पर्यो। अनि यसलाई चाहिँ के गर्ने, सपोर्ट लिएर यसलाई यसरी गेस गरेर सिधै सिधा यसरी मासतिर लग्ने, यसरी लग्ने है। अब यसमा चाहिँ तपाईँहरूले के मिस्टेक गर्नुहुन्छ भन्दा यसलाई मैले यसरी पोइन्टेड बनाएँ नि, माथिपट्टिको चुच्चो छ नि होइन, यो चुच्चो तपाईँहरूको गायब हुन्छ अहिले पछि। किन गायब हुन्छ भन्दा यो चाहिँ प्रेसर धेरै राखिदिनुहुन्छ तपाईँहरूले है। हेर्नु मैले यो लाइनरहरूलाई एकदमै पातलो, एकदमै मिडियम, एकदम मोटो बनाउन सक्छु है। अब फर्स्टमा एकदम धेरै प्रेस गर्दाखेरि चाहिँ मोटो भयो हेर्नु त होइन। अब अलिकति योभन्दा अलिकति लेस प्रेस गर्नु, अलिकति पातलो बन्यो, योभन्दा अझै लेस प्रेस गर्नु, योभन्दा अझै पातलो बन्न आउँछ, योभन्दा अझै पातलो बनाउनु छ भने अझै अझै थोरै प्रेस गर्ने। हेर्नु त लाइनरको टेक्निक बुझ्नुभयो? अनि योभन्दा नि पातलो बनाउनलाई हो के हो भने हेर्नु त यहाँ सबै थरीको लाइनर मैले निकालेँ, थिकनेस थिननेस हेर्नु त निकालेँ कि निकालिनँ। अब तपाईँहरूले मैले यही भन्न खोजेको, यहाँनिर चाहिँ प्रेस गर्दै आउनुभयो भने चाहिँ माथिको पार्टमा आएपछि चाहिँ यसरी एकदमै लाइट प्रेस गर्नु पर्यो कि, बुझ्नुभयो? बुझ्नुभयो भने यस्तो डिटेलमा सिकाइरहेको छु है। अब के गर्ने भन्दा अब चाहिँ पहिला म मार्करले देखाउँछु है। यस्तो हुन्छ होइन। अब यहाँबाट तान्ने बेलामा यहाँबाट यहाँ अन्डर आई छ नि हेर्नु त, यहाँबाट फोकस गर्ने भनेको क्या, यहाँबाट फोकस गरेर आयो होइन। तपाईँहरूले के गरिदिनुहुन्छ भन्दा यस्तो धेरै प्रेस गरिदिनुहुन्छ अनि यहाँ हेर्नु त जुन यो पोइन्टेड आएको थियो नि, यो आयो त आएन। अनि के गरिदिनुहुन्छ फेरि यही माथिको पोइन्टबाट यसरी विङ बनाउन खोज्नुहुन्छ। हेर्नु कति बाक्लो बन्छ है। यो जुन हामीलाई एउटा सार्प पोइन्ट चाहिने हो त्यो सार्पनेस आउँदैन। अब यसमा के गर्नु पर्यो हामीले भन्दाखेरि हेर्नु त यसमा हामीले के गर्नु पर्यो, यसरी आयो नि होइन, यसरी आयो नि, माथि आएपछि अलिकति छोडिदिने के, हेर्नु त पोइन्टेड भयो कि भएन। अनि अब यसपछि के गर्नु पर्यो भन्दा यो माथिको पार्ट पोइन्टेड पार्टलाई चाहिँ छोडिदिनु, यसलाई नहेर्नु, याद नगर्नु होइन। यो माथिको पार्ट छोडिदिएर अलिकति तलको पार्टबाट यसरी डाउन झारिदिनु, यसरी यसरी हेर्नु त कति तिखो भयो, भयो कि भएन? अनि यो बिचमा ग्याप देख्नुभयो, यो ग्यापलाई चाहिँ फिल गरिदिनु भयो। अब यहाँ त खाली नै छ अझै। अब के गर्ने, अब यसलाई चाहिँ फेरि यहाँनिरबाट यसरी हाफ पार्टसम्म, बुझ्यो? जसरी मैले दुई पार्टमा डिभाइड गर्ने भनेको थिएँ नि होइन। अब फेरि यो फिल गरिदिने। अब फेरि यसलाई अगाडिबाट लगे पनि हुन्छ, पछाडिबाट लगे पनि हुन्छ, तर यो चाहिँ पातलो हुनु पर्यो अगाडि पछाडिको भन्दा। ल हेर्नु, मिल्यो कि मिलेन? अब यो कति बाक्लो भयो, यसमा हामीले फिल गर्यो भने हेर्नु त यो पोइन्टेड आयो त आउँदैन नि। हेर्नु त लाइनर जस्तै देखिएन है। नै विङ बनाउने हो क्या तलपट्टि तर है। अनि फेरि यो पछाडिको पोइन्ट छोडेर अलिकति तलबाट यसरी लोवर ल्यासमा जोइन गरिदिने, सेम है त्यही टेक्निकले। अनि यहाँ बिचमा ग्याप आउँछ, यसलाई फिल गरिदिने। यो आई स्याडोले पनि गर्न मिल्छ, लाइनरले पनि गर्न मिल्छ है।
गर्ने पनि सिकाउनुहुन्छ म्याम?
हुन्छ, आई स्याडो र यो विङ लाइनर लगभग उस्तै नै हुन्छ।
पेपरमा आई प्यालेटमा, गर्न सजिलो होला नि, सिक्नलाई आई प्यालेटमा सजिलो हुन्छ नि।
लाइनरले तर क्लाइन्टलाई चाहिँ खासै जान्दैन प्यालेटमा हुनाले। ए त्यो डमीमा
त्यो।
यसमा आई स्याडो र त्यो जेलबाट गर्छ, यो यस्तोबाट पनि गर्छ, मेकअपबाट पनि गर्छ, त्यो यस्तो तलपट्टि।
अन्डर आईमा त कहिले पनि लिक्विड लाउनु मिल्दैन। अहिले त रियल आँखामा हो भने त म कहाँ तपाईँ यस्तो केसमा चाहिँ सेम यसरी नै अब एकदमै थोरै ल हेर्नु त, यो चाहिँ तपाईँको क्लासिक विङ भयो, यो पिनअप, ठिक छ, बुझ्नुभयो?
डबल विङ।
अब यसरी नै तान्ने पहिला होइन, यो यसरी नै तान्ने, यसरी है, अगाडिबाट यसरी लिएर जाने, विङ मजाले तान्ने। कति बज्यो? अलिकति लामो विङ चाहिन्छ है। यतिसम्म चाहिँ हामीले कुन विङ गऱ्यौँ रे? यो कुन विङ हो?
ग्राफिक।
ग्राफिक त हुन बाँकी छ। यो नर्मल पहिला कुन विङबाट स्टार्ट भयो?
Classic wing.
क्लासिक।
क्लासिक होइन। अब यहाँबाट ग्राफिक गर्नको लागि चाहिँ तपाईँहरूले यो पछाडिको पोइन्टलाई फोकस गर्नु पर्यो है। यहाँबाट त्यसमा चाहिँ यहाँ र यहाँ छुट्टेको छ त्यो पेपरमा चाहिँ हामीले के गर्छौँ भन्दा यो पछाडिको पोइन्टबाट यसरी अलिकति कर्भ बनेर यसरी ठ्याक्क यो जुन यो एउटा लाइन गाइडलाइन दिएको छ नि, यदि फोटोकपी हो भने चाहिँ यो हराएको हुन्छ होइन, तर आफैले अलिकति गेस गरेर गर्दा नि हुन्छ। पछाडिको पार्टबाट यसरी यो पोइन्ट छोडेर है अलिकति कर्भ बनाएर यसरी पहिला एकैचोटि नगर्नु, पहिला टिक टिक बनाइदिनु यसरी, हेर्नु त भयो। अनि यहाँनिर त अलरेडी छँदैछ है। अब यसलाई फोकस गर्ने, टिक टिक चाहिँ तपाईँको यो इभन बनाउनुको लागि है। यस्तो हात कामेको अहिलेलाई पातलो बनाएको छु नि मैले है। अब यसमा काम गर्नु पर्यो डिटेलिङमा होइन। अब के गर्ने, यो पछाडिको पार्टलाई चाहिँ अलिकति मोटो गर्नु पर्यो।
यसलाई भन्छ ग्राफिक। अब रियल क्लाइन्टकोमा यो यसरी लाइनर त गरिँदैन, तर यतिकोसम्म, यति लेभलसम्म गरिन्छ। यहाँनिर आएपछि आई स्याडोले स्मच गरिन्छ। त्यो हाम्रो टपिकमा छ है, त्यो पनि सिकाइदिन्छु म पछि प्र्याक्टिस। यति भयो पछाडिको। अब फक्सी देखाउनुको लागि अगाडि पनि विङ तान्नुपर्छ है। अनि अगाडि विङ कसरी तान्ने, मेन एकदम धेरै डिटेलमा चाहिँ म प्र्याक्टिकलमा देखाउँछु। अहिलेको लागि चाहिँ के गर्ने भन्दा माथिबाट यसरी यहीसँग फलो गरेर यसरी एउटा विङ तानिदिने पछाडिको जस्तै गरी। अनि यो जुन अगाडिको पोइन्ट छ नि, यो छोडिदिएर अलिकति पछाडिबाट अन्डर आईमा लिएर आएर जोइन गरिदिने यसरी है। अनि यसलाई अब करेक्सन गर्ने, हेर्नु त, पोइन्टेड भयो अगाडि। अब यो सबै होल यसलाई लाइनर लगाइदिने। ल भयो। अब अर्को कुन छ?
हुन्छ है।
क्लासभरि चाहिँ तपाईँहरूले मोबाइललाई चाहिँ मेमोरी फुल नबन्ने गरी बनाएर आउनु है। कति धेरै कुराहरू गर्नुपर्छ। यसको काम त अहिले आउँदैन नि त, पेपरमा त यो छैन, स्ट्रोकहरू त छैन नि होइन। यो अब इभन भएको छैन। मलाई इरेजर दिनु त चार भनेको रिजन त्यही कन्सिलरको काम गर्छ, क्लिन गर्न काम गर्छ है। यो अहिले सार्प भएको छैन यो आइब्राउज। अब हेर्नु त सार्प हुन्छ। यसको पछि चार पाटे नै ल्याउनु भनेको रिजन चाहिँ यो यसको त्यो जुन तिखो पार्ट छ नि, यसले ठ्याक्क क्लिन गरिदिन्छ क्या। अब बिस्तारै केयरफुल भएर हेर्नु। पहिला हामी होल फेसको कम्प्लिट गर्छौँ अनि मात्र आई मेकअप गर्छौँ है। होल फेस भन्नाले अरू त केही पनि गर्नु पर्दैन, कन्टोरिङ, ब्लस अनि अब हाइलाइटर त देखिँदैन होइन, स्किनमा मात्रै देखिने हो। कन्टोरिङ र ब्रसको टेक्निक सिकाइदिन्छु, त्यसपछि त्यही अघि सिकेकै विङ गर्ने हो। अनि त्यसपछि एउटा सिम्पल I shadow apply गर्न सिकाइदिन्छु, अनि लिपस्टिक अप्लाई कसरी गर्ने है, त्यति गरेर अनि यो कम्प्लिट हुन्छ। अहिलेको लागि चाहिँ हामीले यो नाक त बनेकै छैन नि होइन, यो नाकको यति तलको मात्र पार्ट छ, यसलाई चाहिँ हामीले सेपिङ गर्नुपर्ने हुन्छ। कसरी सेपिङ गर्ने म सिकाउँछु है। खासमा नोज कन्टोरिङ गर्ने ब्रस चाहिँ छड्के एङ्गल टाइपमा अलिक फ्लफी खालको हुन्छ होइन। यहाँनिर यसरी गाइडलाइन। अब अर्को भनेको तपाईँको यो दुईवटा आइब्राउज हेर्नुभयो, याद गर्नुभयो, यो दुईवटा आइब्राउजलाई फोकस गर्नु। कस्तो गाह्रो भाइ।
नै देखा छ म्याम।
अनि यहाँनिर पहिला सिधै नलिएर आउनु है, यहाँबाट यो जुन यो छ नि, यो नाकको प्वाल छ नि, योबाट अलिकति यता थोरै साइडबाट यसरी उठाइदिनु, यसरी उठाइदिनु। पहिला लाइटले गर्नु, अनि पुगेन भने मात्रै सेड निकाल्ने। पहिल्यै सेडहरू धेरै अप्लाई नगर्नु, न त बिग्रियो भने चाहिँ फेरि त्यो सेड इरेजरले नि मेट्न मिल्दैन। धेरै इरेजरले मेट्नु भयो भने पेपर नै कस्तो ऊ हुन्छ, च्यात्तेला जस्तो हुन्छ।
यति भयो है। अब यहाँबाट डाउन झार्दै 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 लिएर आउने, यति भयो। यहाँबाट पनि
चेप्चो नाकलाई लामो गराउनलाई
को अथवा क्लाइन्टको नोजको कन्टुरिङ गर्ने चाहिँ म सिकाइदिन्छु। यो सेप पहिला गर्नुहोस् अनि है। ल यति भयो नि होइन। अब अर्को के याद गर्नु पर्यो, यो जुन नाकको प्वाल छ नि यसको साइड साइडमा एउटा लाइन देख्नुहुन्छ तपाईँहरूले। यो लाइन जोइन नगरेसम्म यो नाकको सेप अझै आइसकेको छैन होइन। हामी के गर्छौँ, यही ब्रसले थोरै तल तल यसरी टुप्पाले यो पोइन्टले मात्र यसरी जोइन गरिदिन्छौँ।
नाक त कस्तो राम्रो देख्यो यहाँ बिचमा खोजेर हेर्दा।
नराम्रो सिकाउँछु त म।
आर्ट भने कस्तो हुन्छ कि कस्तोबाट कस्तो भइहाल्छ।
यो यस्तो कुराहरू चाहिँ होइन, यहाँ ड्रोइङमा इन्ट्रेस्ट हुने र ड्रोइङ अलिअलि गर्न आउनेहरू हात उठाउनु त। ड्रोइङमा इन्ट्रेस्ट कसैलाई छ? र त्यो सेम हो है। त्यो यो ब्रस पनि तपाईँहरूसँग छ है, यसमा पनि छ, दुइटैमा छ कन्टुरिङ है। यो चाहिँ अलिकति छड्के भयो भने सजिलो हुन्छ। अनि अब यसले चाहिँ कन्टुरिङ कसरी गर्ने भन्दा चाहिँ यो दुईवटा आइब्राउ चाहिँ याद गर्नु होइन, दुईवटा यो आइब्राउ याद गर्नु अनि आइब्राउको स्टार्टिङ पोइन्ट छ नि त्यो याद गर्नु। जहिले पनि यो स्टार्टिङ पोइन्टबाट चाहिँ यसरी आउँछ के कन्टुरिङ चाहिँ सेम यसरी नै के, यसरी हेर्नु त, बुझ्नुभयो, यसरी आउँछ। अनि यसरी आएर तल जोइन हुन्छ कन्टुरिङ, नोज कन्टुरिङ यता यता गर्नु पर्दैन, यति गरेर तल जोइन गर्ने। तर अब यसमा पनि त यो जुन यता र यताको साइड छ नि यसलाई चाहिँ नजिक नजिक ल्याउनु अनि बिचको त्यो व्हाइट पार्ट हाम्रो स्किन चाहिँ अलिक थोरै मात्र देखोस्। अनि फेरि अब मोटो देखाउने हो भने चाहिँ के गर्नु पर्यो, यो जुन यहाँबाट आयो नि यो पार्टलाई अलिक डिस्टेन्समा राख्नु, टाढा टाढा राख्नु। ठुलो देखाउने हो भने चाहिँ एकदमै सानो नाक, एकदमै त्यो हुन्छ नि कसैको लास्टै पोइन्टेड हुन्छ नि यो हड्डी उठेको, त्यसलाई चाहिँ अलिकति टाढा टाढा राखिदिनु। त्यो त के अरे स्लिम र त्यो मोटो कसरी देखाउने त्यो भयो होइन। अब लामो र छोटो मिलाउने कसरी त? अब यदि तपाईँको यो नाक चाहिँ लामो छ छोटो देखाउने हो भने चाहिँ तपाईँले यहाँबाट लिएर आयो नि हामीले माथिपट्टि नै जोइन गरिदिने। यहाँ कसैको त अब बाहुन छेत्रीहरूको हुन्छ है, प्रायः बाहुनहरूको हुन्छ है, यहाँसम्म तलसम्म यस्तरी आएको हुन्छ, हो चुच्चो परेको हुन्छ है। यो चुच्चो परेकोलाई के गर्ने, यो चुच्चोको तलपट्टि जोइन गरिदिनु भयो भने त झन् सुगाको नाक जस्तो हुन्छ, बुझ्नुभयो?
झन् लामो भयो।
यसको टेक्निक मिलेन भने यस्तो नराम्रो हुन्छ। बरु नोज कन्टोरिङ नै नगर्नु भन्छु, बरु आउँदैन क्लाइन्टलाई। फरहेडमा कन्टोरिङ गऱ्यो भने के रिजल्ट आउँछ भन्नु त?
सानो ठुलो निधारलाई हाइड गर्ने काम गर्छ।
ठुलो निधार छ भने सानो देखाउँछ।
सानोलाई चाहिँ ठुलो देखाउनु मिल्दैन है निधार चाहिँ।
मिल्दैन, हाइड चाहिँ गर्न
ठुलो छ भने चाहिँ अलिकति सानो देख्छ, कस्तो टेम्पोररीली चाहिँ होइन, होइन के अरे पर्मानेन्टली चाहिँ होइन, टेम्पोररीली चाहिँ देखिन्छ।
हाइड चाहिँ गर्न, ब्लर चाहिँ गर्न त्यो।
ब्लरबाट यसरी लिएर आयौँ हामीले। मैले यो सबैमा अम्ब्रे इफेक्ट दिनुपर्छ भनेको थिएँ नि अघि, याद छ कि छैन? अब यो कन्टुरिङमा पनि हाम्रो यो जुन हेयर लाइनहरू छ नि, यो कपालसँगै जोडिएको ठाउँनेरि चाहिँ हामीले अलिकति सेड हाल्नुपर्छ भने अलिक तल तल आएपछि त्यसको त्यो अलिअलि स्टेन मात्र देखिनुपर्छ क्या। भनेपछि मेन चाहिँ यहाँ जान्छ कलर। अब हामीले डिप नगरिकन यसैलाई नै यसरी तल तल सारिदिने कि यसरी। तारा भिडियो एउटा हेडको कन्टुरिङको बारेमा भनिदिन्छु है त। यो फरहेडको कन्टुरिङ चाहिँ कस्तो हुनुपर्छ भन्दा यसको फेस त लामो छ नि अहिले त, हेर्नु त यसको फेस लामो छ, लामो फेसमा चाहिँ के गर्न मिल्यो भन्दा माथिपट्टि पनि कन्टोरिङ गरिदिने, त्यो भयो भने चाहिँ अलिकति कम देख्छ। यो माथि जहाँनिर कन्टोरिङ बस्छ त्यसले गर्दा अलिकति छोटो देखाइदिन्छ फेस होइन। अनि जसको फेस चाहिँ अलरेडी एकदमै गोलो राउन्डमा छ होइन, राउन्डमा भएकोहरूले चाहिँ माथि एकदम धेरै कन्टोरिङ गर्ने बित्तिकै झन् डल्लो देख्छ क्या, झन् गोलो देख्छ, राउन्ड देख्छ। त्यही भएको भएर हामीले यदि त्यस्तो राउन्ड खालको फेस छ भने चाहिँ यहाँ धेरै फोकस नगर्ने, माथि फोकस नगर्ने, जस्ट साइडमा गर्ने बित्तिकै स्लिम देखियो क्या, बुझ्नुभयो टेक्निक? माथि गर्ने बित्तिकै फेरि डल्लो देखियो। हामीलाई त झन् इन्हान्स पो गर्नु छ त, झन् मेकअप गर्दा भन्दा नगर्दै राम्रो देखिन्छ भने जस्तो कसैले सुन्नुभएको होला नि। कुनै कुनै तपाईँको पिक्चर रिल्सहरूमा पनि विथआउट मेकअप नै राम्रो थियो त, कस्तो सुहाएन, त्यो नसुहाएको चाहिँ फिचर्स इन्हान्स गर्न नजानेको हो कि, बुझ्यो? ल यसरी है, यो चाहिँ भयो त। यो कन्टोरिङ चाहिँ कसरी गर्ने भन्दा चाहिँ कसैले के भन्नुहुन्छ, यो जुन रौँ हुन्छ नि, रौँ, यो रौँ, यो रौँबाट चाहिँ निकाल्ने भन्नुहुन्छ है। अब मैले फेरि अघि भने जस्तै छेत्री बाहुनकै इक्जाम्पल दिएँ, कसैको त एकदम हेरी हुन्छ नि त, फेसमा त एकदम हेयर हुन्छ, कपाल हुन्छ धेरै, यहाँसम्म आएको हुन्छ, सबैले सेभ त गर्दैन नि त होइन। अनि यहाँसम्म आएको छ भने अब यसको त्यो एन्डिङ पार्टबाट कन्ट्रोल गऱ्यो भने मिल्यो त? मिलेन नि, कहाँ त्यसलाई फलो गरेर भयो त? कसैले चाहिँ त्यो सिकाएको देखिरहेको हुन्छु क्या मैले रिल्समा, म बोल्न। यदि तपाईँलाई स्लिम फेस बनाउनु छ, चब्बी छ फेस, स्लिम बनाउनु छ भने चाहिँ यहाँ लिएर आएर छोडिदिनु, यहीँसम्मको ब्लेन्ड हुनुपर्छ है। यदि तपाईँको फेस एकदमै धेरै स्लिम छ, तपाईँलाई चब्बी बनाउनु मन छ भने यसलाई थोरै यत्तिको घुमाइदिनु, किनभने गाला पुक्क उठ्छ क्या घुमाउने बित्तिकै, बुझ्नुभयो? यहाँनिर स्लिम देखाउनु छ भने यसरी राखिदिने बित्तिकै तपाईँको चबी फेसमा त झन् धेरै हाइलाइट भएर गाला त पुक्कै आउँछ नि होइन। अब फेरि चबी नदेखाउने हो भने चाहिँ तपाईँको स्लिममा झन् यति मात्र गरिदिनु भयो भने त झन् यस्तो देख्छ। हामीलाई त चबी देखाउनु छ, गाला त पुक्क पुक्क मोटो देखाउनु छ नि त, कसैले मलाई मोटी देखाइदिनु भन्नुहुन्छ, अब पर्मानेन्ट त मोटी देखाउन सकिँदैन, तर थोरै थोरै कता न कता चाहिँ ब्लसलाई हाइलाइट हुने गरी, यो गाला उठ्ने गरी, यहाँनिर फोकस हुने गरी, पप आउट हुने गरी अलिकति कन्ट्रोलले चाहिँ यो यहाँनिर कन्ट्रोल, यहाँ कन्ट्रोल हुने बित्तिकै यो उठेको देखियो क्या, यो उठेको देखियो। अनि यो एरियामा ब्लस हाइलाइट गरिदिने, अनि पुक्क उठेको जस्तो देख्छ, मोटो मोटो जस्तो देख्छ।
याद गर्नु
मोटो देखाउन यस्तो सेप गर्ने, स्लिम देखाउनलाई
यो चाहिँ स्लिम टाइपको भयो है। अब चबी टाइपको देखाउन तपाईँले यहीँबाटै फाइन्ड आउट गर्न सक्नुहुन्छ है, चबी भनेको कस्तो हुने रहेछ भनेर।
बिस्तारै बिस्तारै।
डबल चिन आएको ठाउँमा होइन, त्यहाँ चाहिँ त्यस्तो धेरै ड्रास्टिक चेन्ज त गराउँदैन कन्टोरिङको, त्यही पनि थोरै थोरै कता न कता कहाँनिर गर्नु पऱ्यो, ठ्याक्क तल पनि होइन, माथि पनि होइन, यो पार्टमा क्या, यो पार्टमा मतलब जलाइमा मतलब तिखो देखाउनको लागि है, बुझ्नुभयो? डबल चिन हटाउनको लागि। भयो कन्टोरिङको पार्ट सिद्धियो। कन्टोरिङको ठ्याक्क अलिकति माथि, कन्टोरिङलाई पुरै हाइड गर्न पनि हुँदैन है। अब यो कन्टोरिङ यसरी स्लिम देखाउन गरेको उसमा चाहिँ ब्लस पनि स्लिम टाइपले नै हुन्छ। यति भयो है। अब उताको हेर्नु त, ड्रास्टिक चेन्ज भइहाल्छ।
ब्लस लगाउँदाखेरि पनि राउन्डमै लगाउने?
ब्लस लगाउँदा अहिले पेपरमा जसरी लगाएको छु अहिले त्यसरी नै गर्नु। रियल फेसको डेमो त सन्डे बाँकी नै छ नि त। सबै कुराहरू पेपरमा गरेको एकैचोटि रियलमा त्यही अप्लाई हुन्छ। ब्लस यति भयो है। अब नाकमा पनि लगाएर ड्याब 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 गर्ने अनि ब्लेन्ड गर्ने। ड्याब ड्याब गर्दा अहिले पो पेपरमा भएको भएर पेपरले त इजिली प्रडक्ट लिएन नि त, तपाईँको स्किनमा हो भने त प्रडक्ट लिइहाल्छ, समाइहाल्छ नि होइन। बुझिरहनु भएको छ नि मैले भनेको। अब यो ब्लेन्ड गर्ने टेक्निक कति थरीको छ त? ब्लेन्ड गर्ने टेक्निक कति थरीको छ हेर्नु त। एउटा चाहिँ ड्याब ड्याब भयो, एउटा चाहिँ यसरी ड्याब ड्याब गर्ने भयो, अर्को छ तपाईँको यहाँबाट यसरी round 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 in, round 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 out यसरी है। ब्रस समायो, ब्रसलाई यसरी राउन्ड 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 इन लाने अनि यसलाई फेरि round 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 out, यो भयो। अनि अर्को
Left right left right
left right left in out in out भन्छ खासमा है, इन आउट इन आउट यसरी यसरी है। अनि कुनै कुनै सानो डिटेलहरूमा चाहिँ के गर्नु पर्छ भन्दा यो चाहिँ अहिले हामीले ट्रान्जिसन सेड भनेको थाहा छ नि, अस्ति मैले भनेको थिएँ, के हो भन्नु त?
लाइट
लाइट सेडलाई चाहिँ ट्रान्जिसन सेड भन्छ। कुनै पनि आइस्याडोबाट पिक गर्नुभएको लाइट सेडलाई ट्रान्जिसन सेड भन्छ है। आउँछ ठुलो round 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 in, round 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 out आउँछ होइन। तर एकदमै सानो सानो डिटेलमा काम गर्ने हो भने चाहिँ इन आउटमै राउन्ड राउन्ड आउँछ क्या, in out in out in out round in out in out in out, थोरै राउन्ड पनि मिसिएको हुन्छ इन आउटमा, बुझ्नुभयो? सानो सानो डिटेल क्रिजमा काम गर्ने हो भने चाहिँ एउटा ड्याब ड्याब भयो, एउटा in out clockwise anti clockwise होइन, अर्को चाहिँ इन आउट इन आउट, त्यही नै हो। तिन चारवटा छ, त्यही तपाईँहरूलाई कुनमा कम्फर्टेबल हुन्छ त्यसमा गर्नु। फिनिसिङ
कुन टेक्निक?
इन आउटमै अलिकति राउन्ड मिक्स हुन्छ। अब अहिले चाहिँ यसरी हामीले कहाँनिर फोकस गर्छौँ भन्दा ड्याब ड्याब गरेर आउटर कर्नर, आउटर कर्नर भनेको यो मैले भनेको छु नि होइन अघि, आउटर कर्नरमा बढी फोकस हुन्छ। ट्रान्जिसन सेड चाहिँ जहिले पनि क्रिज लाइनभन्दा माथिसम्म देखिन्छ, ब्रोबोनलाई अलिकति छोडेर यहाँ माथिसम्म हुन्छ है। दुइटै आँखामा गरिदिउँ कि एउटा मात्र आँखामा गरिदिउँ, के गरौँ भन्नु त, दुइटैमा गरिदिउँ। यता जे गर्यो यता पनि त्यही। अहिलेको लागि हामी धेरै कलर चलाउँदैनौँ है, सेकेन्ड सेड मात्र लिन्छौँ। सेकेन्ड सेडमै हामीलाई चित्त बुझ्छ। अब अहिले अब स्मलवाला चाहिँ यसमा अलिक जाँदैन, डिटेलमै हामी पछि नै गरौँला है।
मिडियम।
अब यो यसलाई यस्तो यस्तो सेडहरू चाहिँ ट्रान्जिसन सेडको लागि युज हुन्छ। जब डार्क सेडहरू आउँछ यिनीहरूलाई ट्रान्जिसन सेडको लागि लिनु मिल्दैन, त्यो चाहिँ तपाईँहरूले आफै पत्ता लगाउने हो, मैले भन्ने भन्दा नि। जुन चाहिँ हेर्दाखेरि अलि लाइट कलरहरू देखिनुहुन्छ, यो सेड, यो सेड, यो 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 सेडहरू यिनीहरू ट्रान्जिसन सेड हो। मिडियम यिनीहरू मिडियमहरू, यिनीहरू मिडियम सेड पनि छुट्टै देख्नुहुन्छ तपाईँहरूले होइन। डार्क सेडमा यो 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 डार्क सेडमा जान्छ है। भनेपछि अब हामीले त्यो लियौँ। अब मिडियम के अरे मिडियमको लागि कुन लिन्छौँ, यो लिँदा नि हुन्छ है अहिलेको लागि। अब कहाँनिर फोकस, फेरि ड्याब ड्याब गरिदिनु अनि अब चाहिँ यो क्रिज लाइनमा फोकस गर्नु थोरै। अनि कहिले पनि ट्रान्जिसन सेड चाहिँ हामीले आउटर कर्नरभन्दा बाहिरै ब्लेन्ड गऱ्यौँ, त्यो बाहिरै देखिनुपर्छ अम्ब्रे इफेक्ट देखाउनको लागि। ट्रान्जिसन सेड आउटर कर्नरभन्दा बाहिर निक्लिनुपर्छ थोरै, एकदम ब्लेन्ड स्मुथ देखेर। तर यो मिडियम सेडहरू अलिकति मात्र बाहिर देखिन्छ, हार्स लाइन नदेखिकन। अनि डार्क सेडहरू चाहिँ बाहिर देखिनु हुँदैन, देखिए पनि एकदम ओम्ब्रे इफेक्ट आएर देखिनुपर्छ है। अब अहिलेको लागि चाहिँ म यसलाई यसमै ब्लेन्ड गरिदिन्छु। अनि यो पसिना भएको भएर चाहिँ यस्तो भएको है, यो केही मिक्स भएको भएर चाहिँ यस्तो दाग बसेको है।
के अरे सेकेन्डमा लिएको थियौँ नि होइन। अब तल त्यही रिपिट हुन्छ, माथि लाइट सेड मिडियम डार्क हुन्छ भने तल डार्क मिडियम लाइट हुन्छ, अपोजिट के। अब यसलाई चाहिँ हामी मिडियम सेडलाई चाहिँ यसरी पहिला लाइनर लगाउनुभन्दा अगाडि यसरी ब्लेन्ड गर्न ट्राई गर्छौँ। यसलाई पनि फेरि त्यसरी नै यसरी है। अब योभन्दा लाइट सेड हामीले कुन पिक गरेको थियो, यो, यसलाई पनि थोरै यसरी ब्लेन्ड भएन भने अर्को ब्रस लिनु, ब्लेन्ड त यसले हुँदैन होइन। ताराको काम हो, के गर्ने होला यो केटीलाई। मैले दुईटा
यो माथि त्यो लाइट मिडियम ए अगाडिदेखि भन्नुभएको, यतादेखि भन्नुभएको कि यतादेखि, यता त डार्क।
भने मैले बुझेन, तिमीले एक्सप्लेन गरेको।
माथि चाहिँ डार्क मिडियम लाइट भन्नु।
आउटर कर्नरबाट गरेको।
यतादेखि भन्नुभएको है, पछाडिबाट।
माथिको कुरा गरेको कि तलको?
त्यो त पछाडिबाट भन्नुभएको, यो कर्नरदेखि भन्नुभएको डार्क लाइट मिडियम भनेर।
तल चाहिँ, तलको चाहिँ होइन होइन।
त्यहाँ म गएकै छैन, म त माथिदेखिको कुरा गरेको छु।
त्यही त माथिदेखि।
त्यहाँको त अब भर्खर आउँदैछ, कट क्रिज गर्ने पालो त अब हो त्यहाँ। अहिलेलाई चाहिँ के बुझ, यहाँ माथि माथि यहाँ अलिकति अगाडि चाहिँ छोड्नुपर्छ जहिले पनि। हाम्रो जहिले पनि मैले आउटर कर्नरमा फोकस गर्नु भने होइन, माथि लाइट भयो अनि मिडियम मात्र हालेँ, हामीले डार्कमा गएको छैनौँ, डार्क त हामी प्र्याक्टिकलमा जान्छौँ होइन।
लाइट मिडियम डार्क।
अनि तल चाहिँ के गरेँ, पहिला डार्क हालेँ अनि मिडियम हालेँ। अब अहिले चाहिँ हामीले कट क्रिज गरिसकेपछि यता डार्क हुन्छ अनि मिडियम हुन्छ अनि लाइट हुन्छ क्या यसरी। अब अहिले दुइटा मात्र कलर युज गरेको भएर यहाँ डार्क अनि यहाँ मिडियम हुन्छ, होइन यहाँ लाइट अनि यहाँ मिडियम हुन्छ है। मलाई इरेजर दिनु। यो जुन तपाईँको यो लाइन एउटा गाइडलाइन छ, यो चाहिँ म तपाईँहरूलाई बनाइदिउँला, फोटोकपीमा चाहिँ देखिँदैन होइन। यसलाई चाहिँ थोरै पछाडिसम्म लिएर आउने।
क्रिज लाइन जस्तै देखियो।
यो चाहिँ किन यो यस्तो गरेको भन्दाखेरि चाहिँ यो कसैको चाहिँ हुडेड आइज छ भने यस्तोवाला लुक चाहिँ धेरै जान्थ्यो पहिला पहिला होइन, हाफ कट क्रिज गरिने चलन थियो, तर अब अहिले चाहिँ लोप भइसक्यो। हाफ कट क्रिजको सट्टामा सफ्ट कट क्रिज जान्छ, त्यो पनि म सिकाइदिन्छु। भन्नलाई चाहिँ हाफ कट क्रिज भनेको हाफ भनेको त यहाँसम्म हुनुपर्ने नि त होइन, तर किन म पछाडिसम्म आएँ भन्दा हामीले अहिले हाफसम्म गरेर यहाँनिर अझ अलिकति डिटेलिङ फिल गर्न बाँकी छ। त्यो डिटेलिङ फिल गर्दा हाफसम्म मात्र गरेको छ भने यहाँ अगाडिसम्म आइदिन्छ, हामीले कलर अप्लाई गर्दा हाफ जस्तो देखिएन। अब अहिले हामी हाफभन्दा यता पछाडिसम्म आएको छौँ, अब डिटेलिङ फिल गर्दै जाँदा हाफसम्म पुग्छ, अनि त्यही भएर हाफ कट क्रिज जस्तो देखिन्छ है। अब यति भयो। यसपछि अनि त डार्क भन्नाले मिडियम सेड छ नि त यो, त्यो अब लाइट सेड चाहिँ पुगेको देखिएको छैन है। यहाँ माथिबाट अप्लाई गर्ने बेलामा लाइट मिडियम आएँ, तलको अप्लाई गर्ने बेलामा मिडियम र लाइट आएँ, अब यहाँ पछाडिको डिटेल फिल गर्ने बेलामा मिडियम र लाइट यसरी होइन। अब हामीले यो लाइट सेड यो पिक गरेको थियौँ नि, यो थोरै लिएर मैले यसलाई इनवार्ड अगाडि इन आउट इन आउट गरिदिन्छु। यो दागहरू नहेर्नु ल, यो दाग किन बस्यो, यो पसिनाले हो कि केले हो। ल यति भयो, यति भयो। अब यसपछि चाहिँ अरू डिटेलिङहरू हुन्छ है त। अब लाइनरहरू यता चाहिँ गरेको रहेछ, अनि धेरै पनि नबनाउने। मलाई अर्को लाइनर दिनु। आयो, के अरे लाइनर ल्यासेसको पालो आयो। ल्यासेस बनाउँदा चाहिँ तपाईँहरूले लाइनरले गर्दा नि हुन्छ, पेनले गर्दा नि हुन्छ। ल्यासेस बनाउने बेलामा कहिले पनि यसरी सिधा सिधा बनाउनु हुँदैन है। यो बनाउने टेक्निक भनेको यहाँबाट आउटर कर्नरबाट थोरै यसरी बेन्ड भएर यसरी आउँछ है, अनि यो पनि थोरै यसरी बेन्ड भएर आउँछ, अनि यो पनि, अनि अगाडिको पार्ट आउँदा चाहिँ थोरै यसरी यसरी। अनि एक दुईवटा लामो, एक दुईवटा छोटो, फेरि एक दुईवटा लामो। यो चाहिँ ल्यास हो है, प्रपर ल्यास बनाउने टेक्निक चाहिँ। अब हामी यहाँ ल्यास बनाउँछौँ है। अब यो यसको हालत यस्तो बिजोग छ, पर्फेक्ट ल्यास नबन्न नि सक्छ।
पेनले गर्दा हुन्छ होला नि यो।
पेनले अलि मलाई अझ कम्फर्टेबल हुँदैन कि। पहिला गाइडलाइन लिनु होइन, दुई तिनवटा गाइडलाइन लिनु। अरू त केही पनि डिटेल चाहिँदैन यहाँ होइन, यति नै हो। लिपस्टिक स्टार्ट गर्ने बेलामा कहाँबाट स्टार्ट गर्नुपर्छ?
And lip liner.
त्यसलाई के भन्छ? यहाँ एमबाट भनेर देखाइरहनु भएको छ। यो एमलाई के भन्छ? के भन्छ भन्नु त?
एमलाई
कसैलाई थाहा छैन?
काटिसक्यो।
एमलाई मङ्की भन्छ भन्नु होला। यो एमलाई चाहिँ क्युपिड बो भन्छ, क्युपिड बो है, क्युपिड बो भन्छ।
क्युपिड।
जहिले अब खासमा लिप लाइनर लगाइन्छ होइन नर्मली फेसमा त, अब अहिले चाहिँ हामी यत्तिकै गरिदिन्छौँ। यो चाहिँ लिपस्टिक होइन है, फेस पेन्ट हो। लिपस्टिक कक्रक्क पर्छ क्या यो पेपरमा, त्यही भएर पेपरै च्यातिन्छ कि लिपस्टिकले। लिप्सको सेप गयो नि, लिप्स जस्तो देखा छैन नि है। अब यसलाई चाहिँ लिप्सको सेप बनाउनु पर्ने हुन्छ। कसरी भन्दा चाहिँ यति भयो होइन। अब यो ब्ल्याक कलरको आई स्याडो पिक गर्ने, अनि त्यसपछि क्रिएट गरेको हो मैले यो। तपाईँहरू भार्स छ, यो धेरै नसोच्नु, अहिलेलाई चाहिँ यति गर्नुपर्ने रहेछ भनेर बुझ्नु। ह्यान्ड आर्टमा अलिअलि तपाईँहरूलाई अलिअलि नलेज हुन्छ। यो 3D बनाएको हो क्या। अब अघि मैले यो नगर्दा नेचुरल लिप्स जस्तो देखेको थियो त, लिप्स जस्तै देखिएन नि होइन। यति क्रिएट गरेँ मैले, अब लिप्स जस्तो देखियो नि होइन। यो आर्ट साइडतिर पर्छ है, यो मेकअपतिर परेन। यहाँनिर अलिकति छ, यहाँ चिन बनाउने हो भने चाहिँ
मोडल।
ल।
एक।